काठमाडौं उपत्यकामा आधाभन्दा बढी ट्राफिक लाइटहरू बिग्रिएर थन्किएको धेरै भइसक्यो, तर अझै बनेका छैनन्, जसले गर्दा सडकमा बाटो काट्ने पैदल यात्रुहरूलाई समस्या भएको भने ट्राफिक व्यवस्थित गर्न पनि अप्ठ्यारो परेको छ। तर सम्बन्धित निकायले बनाउन धेरै ढिला गरेको छ। उपत्यकाभरि 69 स्थानमा लाइटहरू राखिएकोमा 39 ट्राफिक लाइटहरू बिग्रिएर थन्किएका छन्।
अब लाइटहरू चाहिँ हाम्रो 69वटा ठाउँमा मात्रै अब भ्यालीमा काठमाडौँ, ललितपुर, भक्तपुरमा जडान भएको छ। त्यसमा 39वटा मात्रै हाम्रो चाहिँ अब काम गरिरहेको अवस्था छ, अरू बिग्रिएको छ। त्यो बनाउनको लागि हामीले चाहिँ सम्बन्धित निकायसँग चाहिँ पहल कदमी गरेका छ। सामान्यतया जुन अड्डाले अथवा जुन कार्यालयले चाहिँ त्यो जडान गरिदियो, सामान्यतया अब मर्मत पनि उहाँले नै गर्ने भन्ने हो। अब धेरैजसो क्यामेराहरू चाहिँ अब सडक विभागले लगाइदिएको छ। अब कतिपय ठाउँमा महानगरपालिकाहरूले अब त सम्बन्धित नगरपालिकाहरूले पनि लगाएको छ। जसले जडान गरेको मर्मत सम्भार पनि अब उहाँहरूले नै प्रायः गर्नुहुन्छ। अब त्यो उहाँहरूको अब हामीले रिपोर्ट गरिसकेपछि, जानकारी गराइसकेपछि त्यसमा उहाँहरू लागेर चाहिँ अब रहनुभएको छ। अब
उपत्यकामा सडक विभागको समन्वयनबाटै निजी र स्थानीय तहले लाइटहरू जडान गर्ने गरेका छन्। उपत्यकामा जडान गरिएका लाइटहरू बिग्रिएका छन्। सडक विभागले बिग्रिएका लाइटहरू बनाउने प्रक्रिया अघि बढाएको दावी गरेको छ। सडक विभागले ट्राफिक लाइटहरू निर्माणका लागि टेन्डर प्रक्रिया अघि बढाएर अब सबै जिम्मेवारी ट्राफिक कार्यालयलाई दिने योजना पनि अघि बढाएको छ।
हामी अब एकमुष्ट सबै चोकहरूको चाहिँ अहिले टेन्डर निकालेका छौँ र टेन्डर प्रक्रियाबाट अब छिटै त्यो मर्मत हुन्छ। अर्को कुरा अब यो ट्राफिक मैले अघि भने अपरेसन चाहिँ हाम्रो ट्राफिक प्रहरीहरूबाट हुने गरेको, मर्मत चाहिँ यहाँबाट अलिकति अब यो समन्वय हामीले चाहिँ गर्न त गरिरहेछौँ, तर अब अपरेसन र मेन्टेनेन्स पनि ट्राफिक प्रहरीहरूबाटै भएको खण्डमा चाहिँ अझ सहज हुन्छ भन्ने हिसाबले यसपालि हामीले अब अलिकति त्यो नीतिगत मर्मत पनि ट्राफिक प्रहरीलाई नै दिने हिसाबले हामीले फाइल पनि बढाएका छौँ।
सरकारी कामको गति निकै सुस्त हुने गरेको छ। समन्वयनको अभाव छ। बिग्रिएका लाइटहरू बनाएर छिटो सञ्चालनमा ल्याउनुको विकल्प छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।